यहाँ त कुकुर खेलाउनु मात्र हुन्छ होला बुढे, यहाँ त केही अरू कुरा खेल्नु मिल्छ त। कस्तो राम्रो देखिएको छ, सफा सङ्लो पानी। हाम्रो सानोको फर्स्ट क्यासल भिजिट है।
हो,
ले
यस्तो क्यासल त कति छ।
गेट
पहिले यहाँनिर इन्ट्रान्स फी पो लाग्थ्यो, तिमीलाई थाहा छ? आजभोलि यहाँ फ्री बनायो।
Hello everyone,
हात राखेर नहिँड्नु कि हात खुला
welcome to my new vlog. Welcome to Subi Hangbang vlog.
लाउनु पर्ने पन्जाहरू।
हामी चाहिँ अहिले इभिनिङ वककै भनौँ न, यहाँ घाम डुब्नु 15-20 मिनट मात्र छ। इभिनिङ वकको लागि बाहिर निस्केको छौँ। मेरो बुढो चाहिँ कामबाट आएर कामकै लुगामा बाहिर जाँदै हुनुहुन्छ। हामीसँग अगाडि छोरी ठेल्दै अगाडि जाँदै हुनुहुन्छ। यहाँ चाहिँ पक्का विन्टर लागिरहेछ, यस्तो भइरहेछ अहिले। आज पनि कति छ बुढी, अहिले कति डिग्री छ? 1 हो कि 0 हो आज नि?
खै अहिले त 01 कति हो?
0-1 हो। अन्त यस्तो होस्, साह्रो चिसो हुन्छ होला हौ, छोडिदिनु हौ, देख्छ होला नि त उसले त्यति भए।
पन्जा पनि लगाइदिएन,
पन्जा नलगाए त्यो, अनि ती पन्जावाला हो नि त नि बुढे।
कभर गरिदिउँ।
अँ यहाँ देखाउनु त
चिसो भयो क्या,
बाबा।
कता देखाउनु हौ?
यता यो के गरेको, यो मासतिर गरेर यस्तो गरेर यस्तो तानिदिनु पर्दैन हौ, त्यो चाटेर सबै पानी पानी बनाइसकेछ।
गरेन त।
ले यो पन्जा हो नि त छोरीको।
ए
त्यहाँदेखि छोरी कस्तो बिजोक, आमाले छोरीलाई उयसमा लाउँदा चाहिँ, ए बाउले लाउँदा चाहिँ यस्तो बिजोक हुन्छ है, होइन? छोरीको बिजोक
मै रुन्छु कि के हो भन्दैछ।
हो। नरुने, रुन्नु हुँदैन। लु भयो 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 भयो।
मलाई त होला धेरै चिसो हुन्न नानीलाई,
होइन त्यो चौरी माथिको चौरी जाने भनेको, त्यति पनि नजाने भए त यत्रो दुःख गरेर के बाहिर निस्किनु हौ बुढे,
होइन भए त चिसो हुन्छ कि भनेर
हुँदैन। युकेमा जन्मेको नानी अब चिसोदेखि डराउनु थाल्यो भनेदेखि त अब फेरि चिसोदेखि डराउनु भएन नि, अलिअलि चिसो त खानु पऱ्यो नि।
के यो घर बेच्ने?
घर बेच्ने अरे आमा, किनिदिउँ यो घर? आमा यो घर किनिदिउँ?
यस्तो गहिरोको घर आउनु मन पर्दैन, नकिन्नु।
गहिरो घर मन पर्दैन, किनिदिनु भन्नुहुन्छ भने त किनिदिनु जान्छु है फेरि। एक रुपियाँ गोजीमा पैसा नभए पनि आँट त आउँछ पो है। बुढे खै ल्याउनु, म तपाईँलाई पालो दिन्छु।
यत्रो दिउँसो घाम लागेको थियो र पनि यो डिफ्रोस्ट भएन कि होइन? पर हल्का सनसेट हल्का देखेको छ।
Direction.
कति खुसी हो कि यो कुकुर, कति खुसी हो कि।
हामी जस्तै होला नि, हामी पनि बल्ल बल्ल बाहिर निस्किनु पाएर खुसी भएको जस्तै।
अनि निस्किँदैन भने तिमी एक्लै? म यही कामबाट आएर छुट्टी भएर निकाल्नुपर्छ।
हामी अन्त
हुन्छ,
कस्तो राम्रो घाम देखेको हेर्नु त बुढो, त खिचेको छ।
जुम गरौँ, जुम
यहाँदेखि उता पुलदेखि यता आउँदा कस्तो होला?
यसो जुम।
4 पो बजेछ। ए यतिखेर त अँध्यारो हुँदैन पो रहेछ।
हामीलाई खिचिदिने त। कस्तो हरियो भ्यू देखिरहेछ बुढे,
त्यस्तो हरियो छैन नि अहिले त। अनि
कस्तो देखिएछ? ए यो चिसोले गर्दा ठाडो पारेर यताबाट यता नानी र मेरो यता गएर
लुगा चाटेर खतम पार्यो नि त माया।
के लुगा खाँदैछ अरे।
हो कि
ल हामी चाहिँ यो चौरीमा हिँड्नु आएको है। अहिले यस्तो राम्रो मौसम भएको छ, चिसो चाहिँ हिँड्नु सक्छ तपाईँले?
यताबाट कता यतासम्म जाने हो
त्यो नानीलाई उयो ठेल्नु सक्छ?
यहाँबाट यता माथि सक्छु।
अँ हो। ल आमा चाहिँ उहाँ कुकुरको घु मात्र हेर्दै हुनुहुन्छ है।
आमा यतैबाट
आमा एक राउन्ड हिँडेर आइसक्नु भइसक्यो।
अनि हेरिन्छ त, अनि देखिन्छ।
यस्तो राम्रो छ यहाँनिर चौरी। यो चाहिँ हाम्रै घर छेउको चौरी हो।
थोरै अगाडि आएको भए चाहिँ सनसेट राम्रो देख्छ।
हो अहिले पनि तल गयो भने त सनसेट देखिन्छ होला, तर हामी नहेर्ने होस्, नानीलाई हिँडाउनु अप्ठ्यारो हुन्छ, त्यहाँ भऱ्याङ भऱ्याङ जस्तो छ फर्किँदा, अनि अलिकति उकालो पनि छ कि धेरै नै, त्यही भएर यस्तो राम्रो छ यहाँनिरको भ्यू चाहिँ टक्क। ल यो चाहिँ मजाको चौरी छ, तर हल्का ओह्रालो ओह्रालो टाइपको छ र नानीको त्यो ठेल्नु अलिक गाह्रो हुन्छ प्रम ठेल्न। यो चाहिँ हाम्रो घरबाट हिँड्दै आयो भने 10-15 मिनटमा आइपुग्ने चौरी हो। यताबाट गयो भने टाउन जान्छ, यो बाटोबाट गयो भने टाउन, यो बाटोबाट गयो भने चाहिँ हाम्रो घरतिर फर्किने बाटो। किन त्यसरी कुदाएको बुढे?
टाउको ओह्रालो भयो
ए त्यही भएर। अन्त कस्तो ओह्रालो छ कि यो चौरी चाहिँ होइन? यहाँ त कुकुर खेलाउनु मात्र हुन्छ होला बुढे, यहाँ त केही अरू कुरा खेल्नु मिल्छ त?
यो खेल्ने चौरी हो कि
के बस्ने चौरी, घाम ताप्ने चौरी हो? कस्तो क्युट कुकुर त खेल्दैछ। हामी फ्रेस एयर खानु निस्केको है। मिसाम फ्रेस एयर खायौ छोरी? ओ मिछु
हाँस्दैछ।
होइन हेर्दैछ। ल हामी चाहिँ अघि आएकै बाटो होइन, यताबाट हामी यता साह्रै धेरै ओह्रालो छ।
यतैबाट जाउँ ल। ओह्रालो छ क्या, त्यही भएर यताबाट जाउँ।
ल हामी चाहिँ एक राउन्ड लगाइयो यो चौरी घुमियो। अब टाटा बाई। हेर्नु बुढे कस्तो राम्रो आकाश देखिएको छ, देख्नु
अघि मैले फोटो खिच्दा झन् राम्रो आएको थियो, तिमीले देख्यौ अघि?
सेन्टरमा।
अघि तिमीले देख्यौ?
ल आमा तपाईँ हिँड्नु अगाडि हामी फलो गर्छौँ तपाईँलाई, फलो मी भन्दै हिँड्नु होइन मिसाम? हामी फलो गर्ने ल बोजूलाई।
यो सर्टकट बाटो जाने यता कुनाबाट यता यता हामी सबै हिँड्ने।
मिच्छे कता कुनाबाट सर्टकट हौ? होस् न, लङ कट नै जाउँ न, लङ कट सर्टकट नजाउँ, लङ वे नै हिँड्नु यताबाट। कस्तो राम्रो देखिरहेको छ यता पनि। ए ए ए मुन देखियो, कस्तो राम्रो
अलिक अलिक गर त, अलिक गर त, जुम चाहिँ अलिक गर न भनेको।
जाँदैछ त, कस्तो राम्रो छ यहाँनिर चाहिँ इचन रिभर। सर मान्छेहरूले ओभरटेक गर्यो मेरो बुढाहरूलाई। अब चाहिँ हाम्रो यहाँ मेन वक गर्ने ठाउँ स्टार्ट भयो है। यहाँदेखि अब यो पुलदेखि जाने हो तल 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 तल, अनि योबाट चाहिँ दरबार पुग्छ। ल अब मेरो बुढोहरू छुटेर तल पुगिसक्नु भइसक्यो। म चाहिँ बिस्तारो भिडियो बनाउँदै आउँछु भनेर उयो गरेको। यस्तो छ पानी पानी।
मान्छेहरू चाहिँ यता घुमाउनु पर्यो। कति धेरै मान्छे के आज विकेन्ड भएर होला, आज स्याटरडे हो नि त, त्यही भएर मान्छे धेरै छ। ल यस्तो चिसो त छैन, वेदर त ठिकै छ है। यत्तिको ज्याकेट लाएर हिँड्दाखेरि त्यस्तो आछुछु छैन। यस्तो राम्रो छ, सफा पानी कलकल कलकल। हाम्रो टाउनको वक गर्ने ठाउँ यिनीहरू चाहिँ। ल तल गएर मलाई पर्खिराख्नु भएको छ। के रहेछ यो पहिलाको स्टोरी उयोहरू। ल हामी चाहिँ प्राय बुढोको छुट्टी हुँदाखेरि चाहिँ हामी एकछिन भए पनि बाहिर निस्किन्छौँ, त्यत्तिकै हावा खानु। हामी मात्र घरमा आउँदा चाहिँ अल्छी गर्दै सुत्दै पकाउँदै खाँदै मात्र बस्छौँ, त्यही भएर मोटाएर यहाँ फुट्नु लागिसकेँ। अनि आज चाहिँ मेरो बुढोको छुट्टी हो, त्यही भएर हामी एकछिन भए पनि बाहिर निस्केको। के कराउँदैछ यो मेरो बुढोको चस्मामा, किडिङ किडिङ गर्छ, फोटो खिच भिडियो खिच भन्दैछ कि क्या हो। बुढे यस्तो के अरे उयसको स्पिडमा कहाँ कुदेको तपाईँहरू? हँ
जन्त्रेको बाबुले।
बिस्तारै आएको।
बिस्तारै आएको अरे। अनि आमा छोरा त नि हो अफिस जानुपर्ने जत्तिकै भाग्नुभयो त तपाईँहरू त।
चिसो भयो मेरो गालाहरू त नम भयो त।
हँ
हेलो
यता हेर्नु, चिसो भयो, मलाई त कस्तो शीतल फिल भइरहेछ।
नानी त सिउ त
हो छोरी छु त, आमा नि मेरो छोरी बाहिर निकाल्दा चाहिँ एकछिन चाहिँ सुत्दैन। हेर्नु गाला कस्तो पुक्का पुक्का देखिएको। मेरो कान्छीले थोती बोजू सुत्दैछ। हात कतिको चिसो छ खै छानिदिउँ। ए तातै रहेछ है, गाला मात्र चिसो रहेछ।
झुकेर आएको होला, छोड्दैन, काम पऱ्यो गरिहाल्छु नि।
एकछिन बस्नु तपाईँहरूको म खिचिदिन्छु। केही भन्नु छ कि त्यहाँ तपाईँहरूको? नथिङ टु से। आमा
है,
केही भन्नु छ कि तपाईँको?
के भन्नु, म त के पनि भन्नु।
मलाई जाडो लाग्यो,
टोपी अलिकति माथि सार्नु नि, आँखा छोपिरहेछ।
जाडो लाग्यो।
जाडो? तपाईँ हिजो साह्रै जाडो लाग्नु थालेछ पो त बुढे, साँच्ची होला। म चाहिँ हप्पपी गर्नु भनेर ज्याकेट खोलौँ कि भनेर सोच्दैछु।
अब बुढो भएको तिमीहरू
हो म चाहिँ पैसा आएको, तपाईँ चाहिँ बुढो भएको। ल बुढो भएको। चस्मा लगाउने हो कि लाउनु?
ल
तपाईँको रहरमै लगाएर पुरा गरिदिन्छु नि त। ल छोरीको के खिच्नुहुन्छ? छोरी सुतिगई बाहिर निकालेपछि एकछिन हो सुत्ती जान्छ यो अब।
हामी हिँड्दै फर्क्यौँ होला।
हो नानीलाई ठेल्नु सक्नुहुन्छ?
सक्छु।
ओके हिँड्दै फर्किने भए। यताकै उयो देखाउनु पर्यो, राम्रो छ। उठ्यो तपाईँले एकछिन रोक्यो नि त, त्यही भएर होला।
सुतेको छैन,
सुतेकै हो यो मान्छे, उठेको होइन, आधी निन्द्रामा हो क्या, किनभने आँखा खोलेर बसिरहेछ नि त।
आमाको लुगा बचाएर लगाइदिएर।
खतम भएको।
ब्रिजबाट हेर्नु न, यो चाहिँ कहिले सत्यजुगको होला, हेर्नु न बन्द गरेको छ
अनि मान्छे लड्छ भनेर बन्द गरेको होला नि।
होला नि, केटाकेटीहरू चकचक गर्छ र होला नि।
यो हाँस कुन भाले हो कुन पोथी हो थाहा पाउँछ तिमी?
भालेको पुच्छर लामो हुन्छ, पोथीको पुच्छर छोटो हुन्छ होला।
त्यो चोलोको भाले
उयो कलरफुल छ नि त्यो भाले हो, यो फ्यास्स परेको पोथी हो।
भाले
त्यो कालो र उयो भएको खैरो भएको।
अँ
तपाईँलाई चाहिँ कसरी थाहा भयो?
हाम्रो छिमेकीले यति हाँस पाल्थ्यो क्या, छिमेकीले यति धेरै हाँस पाल्थ्यो क्या पहिले।
कति धेरै मान्छे आएको कि आज विकेन्ड भयो।
विकेन्ड प्लस राम्रो वेदर।
वेदर राम्रो। खै हामी अगाडि जाउँ है।
जाऊ
के म्युजिक आएछ तपाईँको यसमा त बुढे, चस्मामा त?
तिमीले के गरेर एक्टिभेट गर्यो होला नि त।
ल जाने के से भन्ने गीत पो आइरहेछ।
Hey Meta, stop the music भनेर।
के भनेर स्टप गर्नु अरे यो?
Hey Meta, stop the music भनेर।
Hey Meta, stop the music. Stop भयो। गीत बजिरहेछ कानमा।
ल, welcome to Woolbury Castle. ल,
आमा हिँड्नु अगाडि, हामी पछाउँछौँ पर्ने।
तिमीलाई एउटा कुरो थाहा छ?
के बुढे? ए कुकुर
होइन न, होइन, केही गर्दैन।
देखाइदिनु, कुकुर पनि देखाइदिन्छ होइन।
जर्मन सेफर्ड।
यो हो त कुकुर त्यसको रहेछ।
पहिले क्या,
त्यो मान्छेलाई पनि खिचिदिनु भयो? खिचिदिनु नि, त्यसलाई हात थम्सअप दिँदैछु त। आँखिनालाई आउनु दिनु है।
पहिले क्या,
अरे कस्तो डेन्जर हिलो रहेछ हौ।
त्यही त भनेको, जाने जाने।
अन्त जाउँ होला, के हुन्न, यति त होला नि। हिलो हावा पानी भनेर नरोक्नु होला।
Thank you.
आमा जानु, आमा हिँड्नु, कुना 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 हिँड्ने।
हिलो जोगेर हिँड्नु है अब।
सुरुवाल अलिकति छोटो पार्दाखेरि हुन्थ्यो कि आमाको। छोरीको यो त जानु पऱ्यो नि त गाडी त।
म चाहिँ यो चक्का धुनुको अल्छीले गरेर
त्यही चक्का धुनुको अल्छीले मैले अहिले ढोकामा राख्नु थालेको छुइनँ बुढे, म्याट्रेस उयोसँग।
अनि यस्तो लगेर ढोकामा राख्छ, यस्तो हिलो हिलो लगेर।
अब यो बाटोमा झारै झार कुदाउनु, झारले सफा गर्छ। हिलो खिच्दिनँ, हिलो हिलो।
तिमीलाई मैले के भन्न आँटेको थिएँ भने नि, पहिले एक जमानाको कुरोमा परापूर्वकालमा जस्तै अहिले राजनीति दलहरूले, पोलिटिकल पार्टीहरूले होइन रुल गर्छ नि त, त्यस्तै त्यतिखेर चाहिँ धर्मले रुल गर्थ्यो क्या युकेमा, अरू अरू ठाउँमा जहाँ पनि अब धर्म भनौँ न।
कहाँ युकेमा? त्यही हो, क्याथोलिक खै के के भनेर हामीले पढ्नुपर्छ नि, त्यस्तै हो।
अनि यो धर्म, क्रिस्चियन धर्मको यो हुँदैन पादरीहरू, बिशपहरू, तिनीहरू एकदम पावरफुल हुन्थ्यो क्या त्यतिखेर। हो, त्यो जमानाको हो क्या यो।
यो क्यासल।
अलिक बिस्तारो गर्नु न, तिमीले त नान।
ढुच्चुको ढुच्चुको छोरी, यसलाई यस्तो मनपर्छ नि फेरि, थाहा छ? सुत्छ मजाले यस्तो भयो भने। गेट।
पहिले यहाँ इन्ट्रान्स फी पो लाग्थ्यो, तिमीलाई थाहा छ?
ए हो,
आजभोलि यहाँ फ्री बनाएर।
अँ रहेछ।
यस्तो थियो पहिले क्यासल। ए होइन, यो त पुरानै रहेछ, ठेल्नु सकेन हौ।
सक्छु घाटा घुटुक्न लागेको छ। Thank you.
Thank you.
नानीलाई ढिलो पर्छ, मलाई जान्नु
ल तिमी घुम, म उयो बिचमा गएर नानीसँग बस्छु।
क्यासल। ए ऊ जाने रहेछ, उता उता जाउँ बिस्तारो।
माथिबाट हिँड न।
ल यताबाट ल। तपाईँले के खिच्दै खिच्दै अहिले मेरो टोपी मात्र?
मैले
ब्याड क्यामराम्यान चाहिँ नहुनु नि फेरि हो, यसरी खिच्नु न सर। मलाई त साँच्ची गर्मी लाग्यो।
पक्का इन्ट्रेस्ट दिएर गरिदिनु पर्यो भने म त सिनेमेटोग्राफर जत्तिकै गरिदिन्छु क्या।
हामी जान्छौँ, हामी जान्छौँ, हामी जान्छौँ बेलुका।
गइरहेको छौ त अनि
छोरीको र मेरो यस्तो खिचिदिनु ल, यत्तिकै एकछिन राख्नु न, म थम्बनेल बनाउँछु। क्यासल देखियो?
देखिरह।
मलाई कस्तो मोटी देखिएको छैन?
तिमीलाई अनुहार हेर्दै च्याट मान्छे जस्तो देखेको।
मान्छेको रियालिटी र उयो फाल्टै हुन्छ नि त, तर म च्याटिएको छुइनँ नि त। कताबाट छिरौँ?
यहाँबाट इन्ट्रान्स छिर्ने,
उताबाट जानुहुन्छ।
त्यताबाट छिर्दा नि हुन्छ आमा। यही पोइन्टमा राख होला नानीलाई चाहिँ।
म यहाँ आउँछु। बुढे
खिच्दैछु, म आउँछु, वेट न।
चस्मा लाउनु कि नलाउनु?
चस्मा लाउनु नि।
मेरो क्यामेराम्यान बोल्नु न हौ अलिअलि।
यो वुलबरी क्यासल होला म विन्चेस्टरको सबसे धेरै आएको ठाउँ। प्रोबेबली यो मेरो
कति हो, म नै थर्ड भइसक्यो।
10 चोटि हुन लाग्यो होला म यहाँ आएको।
हो, आमाहरूलाई पनि लिएर आउनुभयो, त्योभन्दा अगाडि तपाईँ एक्लै पनि आउनुभयो। टुप्पी निस्केन त बुढे।
बाहिर आउने तिमी बाबा?
छोरीलाई पनि बिचरा देखाइदिनु, यो निकालिदिनु न, यो हटाउनु न फर्स्ट। ले छोरी पनि अब खिच नि त क्यासलमा बाहिर निस्क नि त। सानो क्यासलमा बाहिर निस्क नि त। त्यो चस्माहरू त्यसरी खोलेर राख्नु हुँदैन। मेरो सानो टोपी अलिक माथि लगिदिनु। बाबा आमै
देख्यो तिमीले वुलबरी क्यासल देख्यो नानी?
ले हाम्रो सानोको फर्स्ट क्यासल भिजिट है।
हो,
ले अन्त नि अब क्यासलै क्यासल भिजिट गर्ने हो।
यस्तो क्यासल त कति छ त युकेमा। है, क्यासलै क्यासल
ल
घरको क्यासल नि त हाम्रो घरको क्यासल।
घरको क्यासल बस्नु बुढे त्यहाँनिर, म नि खिच्छु। आमा यता हेर्नु। ले अलिक क्लोजअपमा आउँछु, यता हेर्नु आमा। छोरी
हाई भन्दा मिठो, यसो गर, यसो गर, हाई हाई भन्, हाई
खै खै क्लोजअपमा खिचिदिउँ मेरो सानोको।
hi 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 hi
ले ले ए हाँसिदेऊ न, हाँसिदेऊ न, हाँसिदेऊ न।
hi hi.
कस्तो राम्रो देखिएको छ, सफा सङ्लो पानी। हामी चाहिँ अब चाहिँ घर फर्किँदै गरेर आएको है। अब यही बाटो घर फर्केर जाँदा चाहिँ हामी बसमा जानु पर्ला भनेको। ल हामी चाहिँ अब घर फर्किँदै गरेको, यो भिडियोलाई इन्ड गरिदिँदै गरेको क्या बुढे यहीँबाट। ल घर फर्किँदैछौँ
अप्ठ्यारो बनाएर टाउको
हो कुन त नि। अब यहाँदेखि चाहिँ हामी घर फर्किँदैछौँ यो इचन रिभर हुँदै। अनि मेरो वकिङको भिडियो कस्तो लाग्यो, हामी हाम्रो घर छेउको डाँडामा वकमा गएको अनि यता के अरे क्यासल घुमेको। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि चाहिँ यति नै। See you on next video. Thank you, bye. Micha लु बोजू यता, नातिनी यता, कति मजा त हौ बोजू र नातिनीलाई। हाँ।